ठुलो क्षति भयो होइन, धनजनको पनि क्षति भयो। अब सरकारको धेरै असंवेदनशील कार्यले गर्दाखेरि धेरै ठुलो क्षति भयो। अब प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ। अब नेपालभित्रै हामी सबै मिलेर चाहिँ एउटा यसको निकास निकाल्नुपर्छ। सबै मिलेर सबै सहकार्य गरेर सहमतिमा एउटा निकास निकाल्नुपर्छ। अहिलेको सरकार विहीनताको अवस्था रहे धेरै समय रह्यो भने झन् त्यसले अन्यलता उत्पन्न हुन्छ। त्यो भएको हुनाले अब अन्तरिम सरकारतिर अगाडि बढ्नुपर्छ र त्यसले चुनाव अगाडि कसरी समयभित्र गर्ने भन्ने कुरा निर्कल हुनुपर्छ र त्यसभित्रको जुन संविधानमा केही संशोधन गर्नुपर्छ भने अब त्यो संविधानको संशोधनको प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि सहमतिबाटै जानुपर्ने हुन सक्छ। त्यो भएको हुनाले जेन जीको जति पनि मागहरू छन् त्यो एउटा फ्रस्ट्रेसन, निराशाको विषय पनि धेरै त्यसले धेरै ठुलो काम गरेको छ। भ्रष्टाचार को कुरा, भ्रष्टाचार अति चाहिँ धेरै नै हिसाबले जुन भ्रष्टाचारको विषयहरूमा उठ्यो, सुशासनको विषय लागू भएन र अन्तिममा आएर बोल्ने स्वतन्त्रतामाथि पनि जुन किसिमको बन्देज लगाइयो त्यसले गर्दाखेरि यो एउटा विस्फोटको स्थिति आयो। त्यसमा धेरै किसिमको अराजक गतिविधिहरू पनि, लुटपाटका गतिविधिहरू पनि भइरहेछ। अब सबै रोक्नुपर्छ, विनाशको कामहरू हामीले रोक्नुपर्छ। अब हाम्रै ट्याक्सले बनाएका संरचनाहरूलाई भड्काउने काम पनि रोक्नुपर्छ। अब निर्माणतिर अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले आम जनसमुदायलाई पनि र जेन जीका युवा पुस्ताहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि अब यो जुन प्रोटेस्ट छ त्यसबाट अब शान्तिपूर्वक रूपमा फर्किनुपर्छ। किनभने अब निकास आउने चरणमा सरकारले राजीनामै दिएर चाहिँ बाटो खुला गरिसकेको अवस्थामा हामीले अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब भत्काउने होइन, लुटपाट मचाउनेतिर विभिन्न किसिमका तत्त्वहरू पनि लागेको हुन्छ र सार्वजनिक निजी सम्पत्तिमाथिको जुन किसिमको विनाश भएको छ त्यसलाई पनि अब रोक्नुपर्छ र सबैलाई म अपिल गर्छु शान्तिपूर्वक।
यसको समन्वय चाहिँ कसले गर्ने भन्ने खालको पनि अन्यलता देखिन्छ।
अब सम्बन्धित निकायहरू पनि संवेदनशील छ नै, संवेदनशील भएरै नेपाल आर्मीदेखि लिएर सुरक्षा निकाय पनि संवेदनशील भएरै धेरै मानवीय क्षति आज भयो, केही भयो, तर धेरै मानवीय क्षति आजको हिजोको जुन किसिमले भएको थियो त्यो तुलनामा अलिक कमै भयो। भए पनि अब यो संवेदनशील अवस्थामा सुरक्षा निकायदेखि लिएर देशका जिम्मेवार निकायहरू र देशका सबै पोलिटिकल पार्टीका नेताहरूदेखि लिएर आम सर्वसाधारण एकदम जिम्मेवार भएर र यो देशमा भएका केही व्यक्तित्वहरू जसले केही आशा दिइरहेका छन्, केही चाहिँ यो युवा पुस्तामा केही हुन्छ भन्ने आशा दिइरहेका छन्, सबैले यो विषयमा एउटा नियन्त्रण गर्ने पूर्वक आह्वान राख्नु भएको छ। अब सबैले यसलाई चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ।